अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल news post. लाइक, subscribe, सेयर गर्नु पर्दैन, मैले त गरिसक्यो। अनि त्यो घन्टी बटन पनि ट्वाङ्ग दबाउनु भयो। त्यसो गरे कसैलाई, यो त मेरो डायलग होइन, त्यसो गर्नु पर्यो त्यहाँ।
आज तपाईलाई जापानको टोकियोको मुटुमा रहेको जोजोजी बुद्धिस्ट मन्दिर घुमाउन लैजाँदैछु। आउनुहोस्, लागौँ जोजोजी बुद्धिस्ट मन्दिरतर्फ। जोजोजी जापानको पुरानो बुद्धिस्ट मन्दिर हो। यो शताब्दीौं अगाडिका शासक तोकुगावा वंशको पालामा बनेको भन्ने गरिन्छ। त्यसैले पनि यसको ऐतिहासिक तथा सांस्कृतिक महत्त्व त छँदैछ। यसका साथै यसलाई जापानको सबैभन्दा ठूलो र महत्त्वपूर्ण बुद्धिस्ट मन्दिरका रूपमा पनि मान्ने गरिन्छ। वास्तवमा जोजोजी जापानमा रहेका मन्दिरहरू मध्ये मुख्य मन्दिर हो। वास्तवमा जोजोजी जापानमा रहेका बुद्धिस्ट मन्दिरहरूमध्ये मुख्य मन्दिर हो। भनिन्छ यो मन्दिरसँग जापानको 600 वर्ष पुरानो इतिहास जोडिएको छ। टोकियोको मुटु हामामाचुमा रहेको यस मन्दिर जापानीहरूको माझमा त लोकप्रिय छँदैछ। विदेशी पर्यटकहरूका लागि पनि उत्तिकै आकर्षणको केन्द्रको रूपमा स्थापित छ। भनिन्छ यो मन्दिर सन् 1393मा पत्ता लागेको हो। सन् 1990सम्म हालको स्थानमा पुनर्स्थापना गरिएकी थिएन र जब हालको स्थानमा स्थानान्तरण भयो त्यस पश्चात तोकुगावा परिवारको पारिवारिक मन्दिरको रूपमा स्थापित हुन पुगेको इतिहासकारहरू बताउँछन्, जहाँ शासक तोकुगावाको परिवारले व्यक्तिगत पूजाआजा तथा अन्य सांस्कृतिक कार्यहरू गर्ने स्थलको रूपमा उपयोग गर्न थाले र उनीहरूले नै यसलाई बृहत रूप पनि दिए। विशेष गरी यस मन्दिरमा तोकुगावा वंशले जुदोसु बुद्धिस्टसँग सम्बन्धित गतिविधिहरूलाई बढाएको र त्यससँग सम्बन्धित गतिविधिहरू यस मन्दिरमा रहेर गरेको बताइन्छ। त्यतिखेर यो मन्दिरको कुल क्षेत्रफल 8,23,000 वर्गमिटर रहेको थियो, जहाँ तोकुगावाको कमिसन क्याथेड्रलका साथै 48वटा साना मन्दिरहरू तथा झन्डै 100को हाराहारीमा स्कुलहरू, विद्यालयहरू रहेका थिए भनेर लेखिएको पाइन्छ। आज यो मन्दिर धेरैको लागि घुम्ने मुख्य गन्तव्य बनिरहेको छ। जापानको टोकियोमा आउनुहुने पर्यटकहरू एकपटक अवश्य त्यहाँ पुग्ने गर्दछन्, किनभने यो जापानको सबैभन्दा अग्लो पुरानो टावर टोकियो टावरको नजिकै रहेको छ। त्यसो त अहिले टोकियो टावर जापानको सबैभन्दा अग्लो बिल्डिङमा पर्दैन। अहिले स्काई ट्रीले त्यो अस्तित्व खोसिदिएको छ। यद्यपि जतिखेर टोकियो टावर बनेको थियो, टोकियो टावर संसारकै सबैभन्दा अग्लो बिल्डिङ थियो भनिन्छ। टोकियो टावरको नजिकै भएको कारणले गर्दाखेरि पनि त्यहाँ धेरै पर्यटकहरू पुग्ने गर्दछन्। यो मन्दिरको वास्तविक भवन भने दोस्रो विश्वयुद्धको समयमा नष्ट भएको थियो भनिन्छ। त्यतिखेर बचेको भनेको अगाडिको मूल गेट मात्रै थियो, तर पछाडि यति राम्रो तरिकाले, यति सुन्दर तरिकाले जीर्णोद्धार गरियो कि अहिले त्यही कला विश्वको लागि मुख्य आकर्षण बनेको छ। त्यहाँको आर्किटेक्ट, त्यहाँको कला र त्यो ऐतिहासिक स्थल अहिले जापानीहरूको लागि मात्र नभई विदेशी पर्यटकहरूको लागि मुख्य आकर्षणको केन्द्र हो। सामान्य पर्यटकहरूको लागि मात्र नभएर अध्ययन अनुसन्धान गर्ने पर्यटकहरूको लागि पनि मुख्य केन्द्रको रूपमा स्थापित छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? टोकियोमै हुनुहुन्छ भने अवश्य एकपटक घुम्न जानुहोला र हेर्दै गर्दा मन परेको छ भने सेयर गरिदिनुहोला। सब्सक्राइब त झन् नभुल्नुहोला। अनि केही कमी कमजोरी छन् भने प्रतिक्रिया पनि जनाइदिनुहोला। हामी सोधिनेछौँ। अहिले भने धेरै धेरै धन्यवाद। विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।